भेन्टिलेसनमा जबरजस्ती हालिदियो नि त, जबरजस्ती हालेर मारिदियो नि त। खै उसले मार्नलाई होला नि त, बेलुका अब के के हालेर के केले के के मुखमा हालेर छेडिदियो। त्यहाँबाट फेरि राति फेरि त्यसरी कपडा हालेर मुख ढाकिदियो। त्यहाँबाट फेरि किन यसरी मुख ढाकिदिएको भनेर कपडा झिक्यौँ, तेरो बच्चा मरिसक्यो भने कि मरिसक्यो भने कपडा झिकेर हेर्दाखेरि यहाँ फत्रे फत्रे चलिरहेको थियो कि बच्चा।
ए मरिसक्यो भनिसकेको थियो, मृतक घोषणा गरेको थियो।
मरिसक्यो भने कि उसले त कपडाले मुख ढाकिदियो, मुख ढाकेपछि मरिसक्यो तेरो बच्चा भने खोइ भनेर हामीले कपडा झिकेर हेर्दाखेरि यहाँ बच्चा चलिरहेको थियो कि।
सिक्न एकदम हिँडिरहेको चलिरहेको बच्चालाई त्यसरी नै मारेको रहेछ त्यो सिक्ने डक्टरले हो भनेदेखि नेपाल सरकारले तुरुन्त त्यो हस्पिटललाई कारबाही हुनुपर्छ, त्यसले कानुनको दायरामा आउनुपर्छ।
नमस्कार, मेरो नाम मिना सुनार हो। घर तनहुँ जिल्ला दुलेगौडा हो र मेरो बच्चालाई बिमारी थियो, ज्वरो आएको थियो र अन्नपूर्ण हस्पिटलमा लगेको थिएँ दबाई उपचार गर्नको लागि।
पोखराको
पोखराको हस्पिटल अन्नपूर्ण हस्पिटलमा लगेको थिएँ, ज्वरो आएर लगेको थिएँ। लगेर भर्ना गऱ्यो, भर्ना गरेर सेलाइन पानी चढायो, दबाईहरू चढाइयो। चढाएपछि दुध खान खोज्यो बच्चाले। दुध खान खोज्दाखेरिमा दुध खान लएदेखिबाट बिहानबाट भोलि रातिसम्म दुध खुवाउन लएदेखिबाट दुध खुवाउनै दिएको छैन र हाँरौँ बच्चा हाँरौँ खेलेको छ। र दिउँसो शङ्कर पौडेल आउनुभएछ, आएर मेरो बच्चालाई भिडियो एक्सरे गर्नुपर्छ भनेर लगेको छ। भिडियो एक्सरे गरेर पनि ल्याएको छ।
शङ्कर पोखरेल चाहिँ को?
पौडेल, शङ्कर पौडेल डक्टर, उहाँको ठुलो डक्टर।
हजुर,
भिडियो एक्सरे गरेर भ्याएपछि पनि भिडियो एक्सरे गरेको रिपोर्ट हामीलाई तत्कालै दिएको छैन, एकछिनपछि दिएको छ। फेरि भिडियो एक्सरे गरेपछि यो रोग छ भनेर पनि भनिएको छैन। र बेलुका फेरि उस दिलीप मण्डललाई देखाउन लिएर आउनुभएको छ। उहाँ शङ्कर पौडेलले देखाएर जानुभयो, उहाँ जानुभयो। र दिलीप मण्डलले मेरो बाबुलाई मजाले घोचिराख्यो यहाँ आँखा। ऊ चाहिँ बच्चा चाहिँ रोछ, यहाँ यहाँ भन्दै रोछ। उसले मजाले यो आँखा अचार्दै आँखा हेर्दै गरेको छ। तर यस्तो नगर्नु न भनेको छु मैले। भन्दाखेरि यहाँ केही नि हुन्न भन्दै मेरो हात फालेको छ कि फालेको छ। त्यहाँबाट अक्सिजन लगाएको थियो मेरो बाबुलाई। यसरी लाउँदाखेरि यता यता गएको थियो, यस्तै यसरी मैले मिलाइराखेको थिएँ, झन् यस्तो यस्तो घोचिदिँदै मेरो हात फाल्दै मसित रिसायो, रिसाएको छ। त्यहाँबाट गयो। त्यहाँबाट राति फेरि मेरो श्रीमान चाहिँ साङ्ग्रिला ब्याङ्कमा सिक्युरिटी गार्ड हुनुहुन्छ। दिनभरि ड्युटी सिद्धाएर बेलुका जानुभएको थियो। बेलुका जाँदाखेरिमा मेरो बाबु र म बाहिर एकछिन बच्चालाई हेर्नुहोस्, हामी बाहिर जान्छौँ भनेर जाँदाखेरिमा एक्कासी भेन्टिलेसनमा जबरजस्ती हालिदिएछ कि मेरो बाबुलाई।
भेन्टिलेटरमा।
भेन्टिलेटरमा जबरजस्ती हालिदिएछ। दिनभरि खेलेको बच्चा छ, भेन्टिलेसनमा अब ज्वरो मात्रै अलिअलि आएको, भेन्टिलेसनमा हाल्नै नपर्ने बिमारीलाई जबरजस्ती हालियो। र बच्चासँग दिनभरि हामी बिमारीसँग हुने हामी छौँ, हामीलाई सोधिएको छैन, भेन्टिलेसनमा हाल्न पर्छ भनिएको पनि छैन, यस्तो गर्नुपर्छ भनिएको पनि छैन, जबरजस्ती हालियो। त्यो जबरजस्ती किन हालियो सन्चो बच्चालाई? र पछि जबरजस्ती हालियो र पछि आएर हेर्दाखेरि यहाँ त्यसरी हालिएको रहेछ। र अब त्यस्तो जबरजस्ती हालिसकेपछि नि अब उस हालिसकेपछि अब त्यस्तो तत्कालै अब निकाल्दै निकाल्दै भन्दा नि अब कता कता छिडेछ, वा त निकाल्न नि सकिएन। त्यहाँबाट बिस्तारै उसो त्यो भेन्टिलेसन हालेपछि फेरि त्यो डक्टर चाहिँ त्यो भेन्टिलेसन हाल्न सिकाए र जबरजस्ती हालेछ। त्यो दिलीप मण्डललाई सिकाउनको लागि मेरो बच्चालाई जबरजस्ती भेन्टिलेसनमा हालिएको छ। हालेर शङ्कर पौडेल उसलाई हाल्न सिकाएर हालेर फेरि रातभरि आएको छैन कि त्यो बच्चालाई हेर्नलाई, बिमारी बच्चालाई रातभरि हेर्न आएको छैन, ऊ घरमा गएर बसेको छ। भोलिपल्ट एकैचोटि पुलिस लिएर कल गर्न आएको छ, पैसा दिएनस् भनेर कल गर्न आएको छ। र दिलीप मण्डल छ, दिलीप मण्डल चाहिँ रातिमा साँझमा दुईवटा नर्स छन् र रातभरि दुईवटा नर्स छन्। नर्सहरू चाहिँ आफ्नै उसो ध्यानमा, आफ्नै ध्यानमा छन्, मोबाइल मात्रै हेरिरहेका छन्। र दिलीप मण्डलले आएछ, हेरेछ, राति हेरेको छ, के के गरेछ, तर ऊ डरै डरै हिँडेको छ। र त्यो बच्चालाई फेरि त्यो ऊ रेगुलर हेरिएको छैन। उस एकछिन आउँदाखेरि यहाँ पनि त्यो के के त्यो सुई चाहिँ हालेको हालै छ के बच्चालाई, सुई हालेको हालै छ, खालि त बेहोस हुने यहाँ यहाँ गरेछ नि त ऊ त, अब कहाँ कहाँ दुखेछ, कता कता छेडिदिएछ उसले, त्यहाँबाट यहाँ यहाँ गरेछ, त्यहाँबाट बेहोस हुने सुई हाल्नुपर्छ भनेछ, हालेको हालै गरेछ क्या त्यो नर्सहरूले, बेहोस हुने सुई हालेको हालै गरेको छ। र उनीहरू चाहिँ फेरि धेरजसो खालि मोबाइलमै व्यस्त छ।
हामी छौँ अब मेरो बाबु म
को चाहिँ मोबाइल व्यस्त, डक्टरहरू नर्सहरू हो कि के, अलिकति प्रश्न रूपमा बताइदिनुहोस् न।
नर्सहरू, डक्टर त छँदै छैन नि त, छँदै छैन डक्टर त।
हजुर।
त्यही एकछिन आछ हेरेछ, त्यहाँबाट डराइ डराइ अब उसले के के गरेछ, त्यहाँबाट डराइ डराइ भागेछ। त्यहाँबाट बिमारीसित त म छौँ, मेरो बाबु छ, मेरो श्रीमान, मेरो आमा छ, त्यहाँबाट मेरो भाइ छ, हामी पालै पालै बसिरहेका छौँ। र उस सिक्युरिटी गार्ड फेरि घरिघरि आउँदै बच्चालाई हेर्दै जाँदैछ। शङ्कर पौडेल त घरमा बसेर त्यसलाई कस्तो भएछ के छ भनेर हेर्न पठायो होला नि त। अब उसलाई त थाहा छ नि त, अब यसरी मार्नै भनेर मेरो बच्चालाई अब बेलुकै अब उनीहरूको त प्लान छ नि त, उनीहरूको त उसलाई बच्चालाई बचाउन थियो र अब बिमारी थियो भने त, केही बिमार थियो र उसलाई बचाउन थियो भने त डक्टरले बच्चालाई चेक गरिराख्नु पर्थ्यो नि त, हेरिराख्नु पर्थ्यो नि त। बच्चालाई रातभरि हेरिएको छैन नि त। नर्सहरूलाई हाम्रो बच्चालाई हेरिदिनुहोस् न, आएर हेरिदिनुहोस् न, के भयो कसो भयो भनेर हामीले भन्दाखेरि यहाँ बल्ल आएर नर्सहरूले हेरेको छ, नत्र हेरिएको छैन के, हेरिएको छैन। र दिलीप मण्डल त्यसरी भाइ उस डराइ डराइ हिँडेको छ। र उस के अरे यो उस सिक्युरिटी गार्ड मात्रै आउँदै हेर्दै जाँदै गरेको छ। उसले के तरिकाले हेऱ्यो, अब डक्टरले हेर्न पर्ने ठाउँमा सिक्युरिटी गार्डले हेर्दै गएको छ। यो के हो कसो हो, जसरी जसरी हुन्छ मेरो बच्चालाई यिनीहरूले मारेकै हो, एउटा एउटा न्यु पारेर एउटा एउटा बाना पारेर मारेको छ। मेरो श्रीमानलाई त के छ बिमार, दिनभरि बसेको मान्छेलाई, दिनभरि अब ड्युटीमा बसेको मान्छेलाई कस्तो छ बिमार के छ मेरो बच्चालाई भन्ने थाहा नभएको मान्छेलाई एकछिन जाने बित्तिकै जबरजस्ती हालिएको छ मेरो बच्चालाई मार्नको लागि, उसलाई भेन्टिलेसनमा हाल्न सिकाउनको लागि उसलाई जबरजस्ती हालेर मारिएको छ। यसको मैले न्याय पाउन पर्छ भनेर म मेरो बच्चाको न्याय माग्न म यहाँसम्म आएको छु। जसरी हुन्छ मेरो बच्चाको न्याय बुद्ध शान्ति नेपाल संस्थाले मिलाइदिनुहुन्छ भनेर म आशा बोकेर आएको छु यहाँसम्म।
संस्था।
जसरी हुन्छ मेरो बच्चाको न्याय दिलाइदिनुहोस्। मेरो बच्चालाई अन्तिममा राति भेन्टिलेसनमा हाल्न सिकेर पनि अब कहाँ कहाँ छेडिदिएर बिजोग पारेको छ मेरो बच्चालाई। अन्तिममा फेरि उसले कपडाले मुख ढाकिदिएको छ त्यो डक्टरले। मेरो बच्चाको न्यायको लागि जसरी हुन्छ हजुरले न्याय दिलाइदिनुहुन्छ भनेर म यहाँसम्म आएको छु। जसरी हुन्छ मेरो बच्चालाई न्याय चाहियो। जसरी मेरो बच्चालाई मारेको छ त्यसलाई त्यसरी नै मारोस् भन्न चाहन्छु कि मलाई। मेरो बच्चा दिनभरि खेलेको बच्चा नि त, दिनभरि खेलेको छ, दुध खान आ आ गरेर मेरो हात तानेको छ कि त्यति दुध खान मन लाई लाई पनि दुध खान पाएको छैन, दुध खान नपाई नपाई मारिदिएको छ कि मेरो बच्चालाई।
अब तपाईँको बच्चा कति महिनाको थियो होइन, कसरी चाहिँ कहिले मृत्यु भयो?
मेरो बच्चा 16 महिनाको थियो सर, 16 महिनाको थियो।
हजुर।
राति 3:30 बजीतिर आएर डाइरेक्ट उसले मेरो बाबु मात्रै, म र त्यो बेलामा चाहिँ म र मेरो बाबु मेरो श्रीमान हुनुहुन्थ्यो। त्यो बेला ठ्याक्क मेरो श्रीमान पिसाब फेर्न जान्छु भनेर पिसाब फेर्न त्यहीँ यतापट्टि गएको, बाबु मात्रै थियो। त्यही बेला झ्याप्पै कपडाले मुख ढाकिदिएको त्यो बच्चालाई।
किन डाकिदिएको रहेछ?
खै उसले मार्नलाई होला नि त, बेलुका अब के के हालेर के केले के के मुखमा हालेर छेडिदियो। त्यहाँबाट फेरि राति फेरि त्यसरी कपडा हालेर मुख ढाकिदियो। त्यहाँबाट फेरि किन यसरी मुख ढाकिदिएको भनेर कपडा झिक्यौँ, तेरो बच्चा मरिसक्यो भने कि, मरिसक्यो भने कपडा झिकेर हेर्दाखेरि यहाँ फत्रे फत्रे चलिरहेको थियो कि बच्चा।
ए मरिसक्यो भनिसकेको थियो, मृतक घोषणा गरेको थियो?
मरिसक्यो भने कि उसले त कपडाले मुख ढाकिदियो। मुख ढाकेपछि मरिसक्यो तेरो बच्चा भने खोइ भनेर हामीले कपडा झिकेर हेर्दाखेरि यहाँ बच्चा चलिरहेको थियो कि,
ए मरेको थिएन।
मरेको थिएन। किन त्यस्तो बिजोग गर्यो कि मेरो बच्चालाई यति बिजोग बनायो कि मेरो बच्चालाई जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो कि मेरो बच्चालाई के के मुखमा त्यत्तिकै ज्वरो आएको, अलिकति ज्वरो आएको बच्चालाई जबरजस्ती त्यो भेन्टिलेसनमा किन राखेको जबरजस्ती? यही कुरोको मैले न्याय खोजेको छु कि मेरो बच्चालाई जबरजस्ती किन राखियो कि? दिनभरि बच्चासँग हामी छौँ नि त, बिमारीको साथमा हामी छौँ, हामीलाई भेन्टिलेसनमा राख्नुपर्छ भनिएको छैन नि त। हामीलाई सोध्न पर्थ्यो नि त, भेन्टिलेसनमा यसरी राख्नुपर्छ, त्यसले तेरो बच्चालाई यस्तो छ भनेर भन्न पर्थ्यो नि त। किन भनेन मेरो बच्चालाई? जसरी हुन्छ मेरो बच्चाको न्याय दिलाइदिनुहोस्।
जसरी हुन्छ नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर मेरो बच्चाको न्याय मिलाइदिनुहोस् भन्न चाहन्छु कि। खाना बरु मैले जस्तो कमाइ छ त्यही अनुसारले खान्छु कि, बरु पानी खाएर बसौँला कि खाना नपाए बरु मेरो बच्चाको लागि जो मैले साथ दिएर मेरो बच्चाको न्यायको लागि साथ दिनुहोस् कि।
ल भयो, नरुनु।
मम्मी।
अब के रहेछ अब त्यहाँ बुझ्दै जाउँला होइन, अब नरुनु। अब के रहेछ अब बुझ्दै जाउँ, कानुनी रूपमा नै हेर्ने हो होइन। अब हामीले त्यो गरेर हुँदैन, अब रोएर के, किनभने के रहेछ भनेर हामीहरूले नै बुझ्दैछौँ। अब यहाँ आएछ खोज्दै खोज्दै हामीलाई नि यति हिजोदेखिबाट हामी नै एकदम रोइरहेको छु है उसको कुरा सुनेर। त्यसकारण अब रुनु पर्दैन, के रहेछ कानुनी रूपमा जानुपर्छ। अब ढुङ्गा हानेर मुढा गरेर मात्रै हुँदैन। हामीले नि हिजोदेखि धेरै रोयो उसको कुरा सुनेर होइन। अब त्यो त्यस्तो गरेर रोएर अब फर्केर आउने भए त जो पनि रुनुहुन्थ्यो। अनि त्यसकारण चाहिँ अब हामी पनि हिजोदेखिबाट ऊ सँगसँगै रुँदै हिँडिरहेछौँ। हाम्रो संस्था पनि अब ठिकै छ, अब रुनु पर्दैन। अब के रहेछ हेरौँ है, बुझौँ। अनि त्यसकारण त्यस्तै गरेर त्यसरी मारेको रहेछ भनेदेखि त अब भोलि कानुनको दायरामा आउला। नेपाल सरकारको कानुन नभएको देश होइन यो, अब के रहेछ बुझौँ न त। अनि त्यसकारण अब हामीले पनि बुद्ध शान्ति नेपाल भनेर चाहिँ उनीहरूले सर्च गरेर चाहिँ हेऱ्यो अरे। हेरिसकेपछि धेरै मान्छेहरूलाई न्याय दिलाएको देखेँ। त्यसपछि त नम्बर खोजेर बुद्ध शान्ति नेपालको नम्बर नपाएपछि नम्बर यसरी खोजेछ, पुरा मेसेज गरेर नम्बर दिनुहोस् न हामीलाई, हामी एकदम दुःखमा छौँ, हामी यो पोखराबाट भनेर भनिसकेपछि के रहेछ भनेर त्यो नम्बर चाहिँ के को लागि भनेर तुरुन्त लाएर हामीले फोन गरिसकेपछि फोनमा यस्तो रहेछ, तपाईँहरूले धेरै मान्छेलाई न्याय दिएको रहेछ, त्यसकारण अब हामीलाई पनि एकदमै अन्यायमा परेछ, न्याय दिलाइदिनुहोस् म्याम, हामी तपाईँ कसरी भेट्ने, तपाईँलाई हामीले कहाँ भेट्ने भन्ने कुरा फोनमा गरिसकेपछि चाहिँ मिना सुनारलाई चाहिँ हामीले के भन्यो भने हामी पोखरा आउनु त सक्दैनौँ, एकदम बर्खाको बेलामा बाढी पहिरो गइरहेछ, त्यो मुग्लिनको बाटोहरूमा हामी आउनु सक्दिनँ, अलि पछि हो भनेदेखि चाहिँ हामी त्यहाँ पनि आउनु सक्थेँ, अब तपाईँलाई के भनौँ हामीले भनेर भनिसकेपछि होइन हामी काठमाडौँ भयो भने आउँछु भनिसकेपछि अब काठमाडौँ आउनुहोस्, तपाईँको सबै डकुमेन्टहरू बोकेर ल्याउनु, के रहेछ अब बुझाउँला भनेर भनिसकेपछि उहाँहरू रातारात गरेर राति 9 बजेतिर सबै 4जना जान परिवार आइपुगेछ। आइसकेपछि अब कोरोनाको बेला छ, हाम्रो पनि यहाँ बस्ने ठाउँहरू एकदमै गाह्रो छ, अब कहाँ बस्ने, त्यस्तै समस्याहरू थियो। त्यसपछि 2जना चाहिँ बाहिरै बस्छु भनेर उसको भाइ र बुहारी चाहिँ त्यतैतिर बसे। त्यसपछि आमा छोरा आए, हामीलाई त्यो पुरै डकुमेन्टहरू देखायो, भिडियोहरू देखायो, भिडियोमा छोरा खेलिरहेको, अब मृत्यु भयो यसरी भनेर भन्यो। तर उसको गुनासो के रहेछ भन्दाखेरि चाहिँ दिनभरि मेरो श्रीमानलाई थाहा थिएन त्यो कुरा, मेरो श्रीमान चाहिँ सेक्युरिटी एउटा ब्याङ्कमा जागिर खाएको छ, अनि मैले मेरो छोरा खेलाइरहेछ, दिनभरि बसिरहेछ, हामी मेरो छोरा र म, मेरो आमा थियो, मेरो भाइ थियो भन्ने कुराहरू गर्यो। अनि गरिसकेपछि अब हामीले एकतर्फी रूपमा मात्रै अहिले कुरा बुझिरहेछौँ, अरू अब के छ त्यो डक्टरहरू भनेर अनि भन्दाखेरि चाहिँ उनीहरूले ठ्याक्कै हामीलाई भिडियोहरू देखायो, बच्चाको देखायो, डक्टरको बोलीहरू देखायो। त्यसकारण बच्चा मृत्यु हुने बित्तिकै चाहिँ त्यो पुलिस यति धेरै पुलिसहरू बोलाउनु पर्ने त्यो कारण के थियो होला डक्टरको? उनीहरूले एकदमै धेरै गुनासो भनेको चाहिँ त्यो दिलीप मण्डल भन्ने डक्टर को रहेछ, त्यो डक्टर कहाँ पढेको रहेछ, उसको लाइसेन्स के रहेछ, अर्काको बच्चालाई जबरजस्ती दिनभरि बाउ चाहिँ सेक्युरिटी गार्डमा त्यहाँ जागिर एउटा जागिरमा रहेछ, बेलुका मेरो छोरा त अब सिम्पल ज्वरो थियो, किन राखेछ अन्नपूर्ण हस्पिटलमा भनेर बाउले चाहिँ त्यहाँ पालो दिनुलाई अथवा हेर्नलाई आफ्नो छोरालाई हेर्न आउँदाखेरि चाहिँ यिनीहरू एकैछिन तल ओर्लिएर खाजा खानु के को लागि आमा छोराहरू ओर्लिँदाखेरि फर्केर आउँदाखेरि चाहिँ भित्र राखेर अनि यसरी चाहिँ भेन्टिलेसनमा यसरी राख्यो। अनि मेरो छोरालाई कहाँ कहाँ खोज्यो केही नभएको, सिम्पल यस्तो बच्चा बिरामीलाई चाहिँ किन राख्यो होला भन्ने गुनासो र उसलाई एकदम चित्त दुखाइ भने त्यसैमा रहेछ। त्यसकारण के थियो त्यसमा राख्नु पर्थ्यो कि थिएन, के थियो बिरामी भन्ने कुरा त्यो कागजमा प्रष्टसँग यो बिरामी भनेर भनेको पनि थिएन अरे। अनि त्यसकारण लास्टमा गएर चाहिँ अब एउटा मुटुको अथवा यो उसको रोग भनेर चाहिँ त्यहाँ दिएको छ त्यो कागजमा। तर ठिकै छ, डक्टरहरूले चाहिँ त्यसरी मान्छेको छोराछोरीलाई सिक्न एकदम हिँडिरहेको चलिरहेको बच्चालाई त्यसरी नै मारेको रहेछ त्यो सिक्ने डक्टरले हो भनेदेखि नेपाल सरकारले तुरुन्त त्यो हस्पिटललाई कारवाही हुनुपर्छ, त्यसले कानुनको दायरामा आउनुपर्छ। जस्तोसुकै डक्टर मात्रै नभएर जुनसुकै व्यवसायको मान्छेले पनि गल्ती गरिसकेपछि त्यो व्यवसायको कम्पनीहरू हस्पिटल भए पनि जुनसुकै जुनसुकै क्षेत्रमा पनि त्यसमा निगरानी राख्नुपर्छ। नेपाल सरकारले एकदम राम्रोसँग वाच गर्नुपर्छ। यही नै भन्नु म चाहिँ चाहेँ। सरी, त्यो दिलीप मण्डल भन्ने डक्टर चाहिँ उनीहरूले सिक्ने डक्टर रहेछ। मेरो बच्चालाई चाहिँ त्यसलाई सिकाउनुलाई भेन्टिलेसनमा कसरी राख्ने, योलाई के दिने, अक्सिजन कसरी लाउने भन्ने त्यो सिकाउनुलाई यसो गरेछ भन्ने कुरा छ। तर हामीले देखेको छैन। त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यहाँको एमडी, त्यो म्यानेजिङ डाइरेक्टर अथवा एमडी त्यो अन्नपूर्ण हस्पिटलको चाहिँ डक्टरले चाहिँ के भनेछ भनेदेखि पैसा तिमीहरूले बुझायो, तिमीहरूले पैसा बुझायो, मान्छेको बच्चा मानवता भनेको कति पनि छैन रहेछ, उहाँमा मानवता हुनुपर्छ। उहाँको भिडियो हेर्दाखेरि बच्चा मरेर तल लिएर आएछ, औषधिहरूको सबै पेमेन्ट गरिसकेको थियो, बच्चा त मरेर तल ल्याउँदै गर्दाखेरि होइन बच्चा त मरिसक्यो नि, हिँडेको बच्चा राखे भए घरमा कसरी बाँच्थ्यो उसको, त्यहाँ खेलिरहेको छटपटिरहेको पुरा त्यो अक्सिजनको मास्क लाएर फालेर खेलिरहेको त्यो भिडियो छ। त्यसपछि बच्चा डेथ भइसकेपछि रातको 3:30 बजी डेथ भइसकेपछि बाहिर निकाल्दाखेरि चाहिँ सेम आफै नै त्यो डक्टर त्यहाँको म्यानेजिङ डाइरेक्टर आफै आएर पुलिसलाई बोलाएर 3जना मात्रै बच्चाको आमा बाउ हजुरबा हजुरआमा अथवा यिनीहरू 4जना मात्रै 5जना मात्रै मान्छे थियो भनेपछि पुलिसहरू किन बोलायो, के को लागि पुलिस बोलायो उसले? उसलाई आफ्नो हस्पिटलमा त्यो बच्चा सानो 16 महिनाको बच्चा बित्दाखेरि खासै उसलाई मानवता रहेछ भनेदेखि तपाईँको बच्चा त हामीले कोसिस गरेका थियौँ बचाउनुको लागि, यस्तो भयो मिनाजी प्रेमजी, अब प्रेम सुनार होइन तपाईँको बुढाको नाम, प्रेमजी यस्तो भयो भनेर अलिकति मोटिभेट उनीहरूलाई चाहिँ एउटा मानवता देखाएर त्यो बुढाबुढीलाई अथवा उसको हजुरआमालाई यो दाई दुई भाइ छोरा रे एक भाइ अब त्यसरी मऱ्यो अनि एक भाइ रहेछ उसको चित्त दुखाइ भन्ने नै किन राख्यो, मलाई दिनभरि भनेन मेरो श्रीमानलाई भनेर डर लाग्ने पारेर उनीहरूको कमाउ धन्दा गर्नुको लागि मेरो बच्चालाई सिकाउनुको लागि त्यो डक्टर जुन के अरे के मण्डल भन्ने चाहिँ दिलीप मण्डल भन्नेलाई चाहिँ सिकाउनुको लागि चाहिँ भेन्टिलेसनमा यसरी राखे भन्ने यसको कुरा छ। जति पीडितले सुनेको पीडितले बोलेको कुराहरू गुनासोहरू चाहिँ हामीले त्यही नै बुझेको छ हिजोदेखिबाट। त्यसकारण तपाईँहरूले जति पनि त्यो बच्चाहरूलाई बचाउन लाने हो, हामीले त त्यो ठाउँमा बच्चालाई कसरी हुन्छ, सानोभन्दा सानो ज्वरो 102-3 ज्वरो आएको मात्रै सिम्पल थियो, केही पनि थिएन ज्वरो, त्यही पनि औषधि खाइसके खेलिरहेको थियो दिनभरि भन्ने कुरा गरिसकेपछि अब भिडियो हेर्दाखेरि हामीलाई पनि त्यस्तै लाग्यो, थुप्रै भिडियोहरू खिचेर ल्याएको रहेछ। तर त्यहाँको डक्टर अन्नपूर्णको डक्टरलाई चाहिँ म के भन्नु चाहेँ भने त्यहाँको एमडीलाई, त्यहाँको तपाईँ म्यानेजिङ डाइरेक्टरलाई चाहिँ तपाईँमा मानवता भन्ने कति पनि छैन रहेछ होइन। तपाईँलाई पैसा अर्काको बच्चा मरिसकेपछि तपाईँको हस्पिटलमा मरिसकेपछि तपाईँले मानवता देखाउनु पर्थ्यो कि थिएन? तपाईँहरूसँग बच्चा त खेरो गयो, तपाईँहरूले पैसा सैसा अब पेमेन्ट सेमेन्ट के भइरहेछ भन्ने हुँदा पैसा तिर्यो, पैसा तिर्यो, पैसा बुझाइसक्यो भन्ने कुरा तपाईँले त्यो हो। तपाईँले त्यत्रो डक्टर पढेर तपाईँले पढ्ने अनि डक्टर पढेर त्यस्तो कुरा गर्नु मिल्छ? यस्तो गरिब जनता भएपछि अलिकति यिनीहरूसँग निम्न वर्गको यिनीहरूसँग केही छैन कोही छैन भनेर त्यस्तो नगर्नुहोस्। यो 21औँ शताब्दीमा अब तपाईँले गरेको काम कुनै पनि नचाहिँदो गर्छ भनेदेखि छरपसै हुनेछ, भण्डाफोर हुनेछ, देशभरि होइन देश विदेश सबैमा हेर्नेछ। तपाईँले यिनीहरूलाई कसरी मनाउनुपर्छ, कसरी तपाईँको बच्चा यसरी मऱ्यो भनेर राम्रोसँग भन्नु पर्थेन, तपाईँले बोल्नु पर्थेन? तपाईँ त्यत्रो डक्टर पढेको मान्छेलाई अलिकति हुनुपर्छ नि, मानवता देखाउनु पर्दैन तपाईँले? अलिकति हेर्नुहोस्, तपाईँको हस्पिटल हामीलाई कुनै तपाईँको हस्पिटलको केही भन्नु पनि छैन। उहाँहरूले उहाँको गुनासो हाम्रो यो बुद्ध शान्ति नेपालसम्म सर्च गर्दै कसले न्याय दिलाउने रहेछ भनेर तनहुँदेखिबाट पोखरादेखिबाट खर्च गरेर 4जना जान परिवार त्यो पछाडिपट्टि बोक्ने झोला बोकेर यस्तो मान्छेहरूलाई यहाँसम्म आउनु रहर थियो उसलाई। तपाईँको हस्पिटलले चाहिँ तपाईँको हस्पिटललाई ठिकै छ, गर्नुहोस्, तपाईँ गरिखानुहोस्, तपाईँको गरिखाने भाँडो हो, तर तपाईँले ठग्नु त पाउँदैन, मान्छे मार्नु त पाउँदैन नि त। उनीहरूले मान्छे मेरो छोरा यसरी मार्यो भन्दाखेरि तपाईँले अलिकति समवेदना प्रकट गर्नुपर्ने, यिनीहरूलाई अलिकति हुन्छ नि मनोबल बढाउनको लागि के गर्नु, हामीले कोसिस गरेका थियौँ, तपाईँको बच्चा यस्तो भयो भनेर तपाईँले नै गल्ती भएर मारेकै रहेछ तपाईँको दिलीप मण्डल भन्नेले, त्यसको एकदमै लाइसेन्स चेक हुनुपर्छ। त्यो दिलीप मण्डलको लाइसेन्स कहाँ पढेको छ, त्यो कहाँको डक्टर रहेछ, त्यसले कहाँ पढेर चाहिँ त्यहाँ डक्टर अथवा उसको लाइसेन्स के रहेछ त्यो प्रुभ गर्नुपर्छ तपाईँले, त्यो डुप्लिकेट ल्याउनु पाउँदैन। त्यसकारण अहिलेको 21औँ शताब्दीमा गरिब होस् जुनसुकै कुनामा कुना कन्द्रामा बसेको मान्छेको पनि सत्य तथ्य बोल्नुको लागि छोरा आमाले नपढे पनि छोराले पढेको छ, छोराले सर्च गर्छ युट्युबमा, छोराले सर्च गर्छ गुगलमा, छोराले सर्च गर्छ जतासुकै गरेर तपाईँको के के रहेछ तपाईँले गरेको कामहरू भन्ने कुरा अहिलेको त्यो आमाले मात्र पढ्नु पर्दैन। अहिले आमाले यस्तो गरे मेरो छोरा भनेर देखाउनु बित्तिकै अरू कसैले पनि सर्च गरेर देखाउँछ। त्यसकारण तपाईँ ठुलो कुरा नगर्नु होला। तपाईँलाई म यही नै भन्नु चाहेँ, साँच्चीकै यो एकदमै नराम्रो हो। त्यो डक्टर चाहिँ डुप्लिकेट सर्टिफिकेट लिएर त्यो बच्चा सिकारू त्यो हुन्छ नि प्र्याक्टिकल डक्टर रहेछ भनेदेखि त्यसले रातभरि त्यो एमडी किन बसेन? त्यहाँको म्यानेजिङ डाइरेक्टर त्यहाँ राखिसकेपछि तपाईँले त्यो बच्चालाई राम्रोसँग किन हेरेन? तपाईँको नर्सहरू पनि रातभरि नै यसरी मोबाइल चलाएर बसेको थियो, यिनीहरूले दिनदिन घरिघरि गएर मेरो बच्चालाई हेरिदिनुहोस् भन्दा अनि 11-12 बजी भर्ना गरेको बच्चा दिनभरि खेलेको, बेलुका 7-8 बजी बाउ आएपछि तपाईँलाई राख्नुपर्छ भनेपछि राखिसकेपछि रातको 3 बजी चाहिँ अनि त्यो दिलीप मण्डलले मुख छोपेर यो रुमालले, एउटा रुमाल छ देखाउ, त्यो रुमालले एउटा के चाहिँ रुमालले चाहिँ एउटा यो थियो अरे, यो खुट्टामा आमाले ओढाइरहेको, मेरो छोरालाई पनि खुट्टामा ओढाइरहेको थियो अरे। अनि एकछिनपछि 3:30 ठ्याक्कै अन्दाजमा 3 बज्दा 3:30 बज्ने बेलामा यसरी मुख छोपिदिएर त्यो बच्चाको, किन छोप्यो मेरो बच्चाको मुख भन्दाखेरि तिम्रो बच्चा मरिसक्यो भनेर, हो कि होइन भनेर तानेर यो लुगा तान्दाखेरि बच्चा चाहिँ चलिरहेको थियो अरे। अनि खोइ मेरो बच्चा चलिरहेछ भन्दा मिसिनबाट चलेको तेरो बच्चा त मरिसक्यो भनेर। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ डक्टरको बोली? राम्रोसँग बोल्नु सिक्नुहोस्, डक्टर पढेर सेतो कोट लाउनुहोस् कि तपाईँको बोली एकदम ठिकमा राख्नुहोस्, तपाईँको हस्पिटल चाहिँ विश्वभरि छरपटो हुनेछ। तपाईँले भोलि यिनीहरूलाई सम्बोधन गर्नु सक्नु भएन भने तपाईँले चाहिँ के के काम गरिरहेछ तपाईँको हामीले पुरा सर्च गर्नु नपरोस् कि तपाईँले राम्रोसँग यो पीडितलाई, यो गरिबलाई है, यो तनहुँ जिल्लाको मान्छे भनेको छ, यहाँसम्म काठमाडौँसम्म किन आयो त भन्ने कुरा तपाईँले त्यसमा राम्रोसँग बुझ्नुहोला। डाक्टर साहब तपाईँको त्यो भिडियोमा छ है, तपाईँले भिडियोमा के भनेछ, पैसा दियो पैसा दियो भनेर अर्काको बच्चा मारिसकेपछि त्यो बच्चा त मऱ्यो नि। यिनीहरूले भनेको छ मेरो बच्चालाई रातभरि यसो गरेर मारेछ, हिँडिरहेको छ, तर हामीले हेर्दा भिडियोमा नि त्यो मर्ने खालको बच्चा थिएन, बच्चा बोकेर बसेको छ, हातको औँलो देखाउँदै त्यो पैसा दिइस् तिमीहरूले भनेछ। तपाईँ पैसामा मर्ने डक्टरले संसारमा पैसै मात्र संसार हेर्छ नि, त्यो मान्छेले केही पनि गर्दैन है, पैसामा बिक्ने होइन। तपाईँ अलिकति आफ्नो त्यसमा आएको पेसेन्टहरूलाई आफ्नो त्यो जति आउँछ आफ्नो पेसेन्ट हुन्छ नि, गरिब होस् धनी होस्, तपाईँले सम्मानपूर्वक सबैले बराबर गर्नुहोस्। तपाईँको पैसा भन्ने कुरा त पैसा नभए तपाईँको हस्पिटल गएन होला, ऋण धन गरेर पनि यो गरिबले घर बेचेर तिर्थे, तर तपाईँले त्यो बोल्ने होइन, तपाईँको बोल्ने शैली छैन। तपाईँले के बोलिरहेछ मैले हेरिरहेको छु, तपाईँको भिडियोहरू यहाँ पुरै छरपष्ट छ, सबै भिडियोमा आउनेछ। तपाईँले चाहिँ नेपाल सरकारले यो एकदमै त्यो दिलीप मण्डल भन्ने मान्छेको डक्टरको के रहेछ तपाईँको त्यो सर्टिफिकेट हेरिसकेपछि त्यो छैन रहेछ भने तपाईँलाई कारबाही हुनुपर्छ, तपाईँलाई कारबाही हुनुपर्छ, तपाईँ कारबाहीको दायरामा पर्नेछ भोलि, म यही भन्न चाहेँ। त्यसकारण त्यहाँदेखिबाट कसैलाई रहर छैन बोराको यत्रो झोला बोकेर यसरी तनहुँ जिल्लाबाट काठमाडौँसम्म किन आयो होला? हामी कहिले नचिनेको मान्छे हाम्रो संस्थालाई खोज्दै खोज्दै तपाईँको संस्थाले धेरै मान्छेलाई न्याय दिएछ अरे, न्याय पनि हामीहरूले त त्यहीँ गएर हेरेका छौँ, तर उसको अनुहार हिजोदेखिबाट म आफै पनि रोइरहेको छु कि ऊ रोएको देखेर म प्रत्येक पल्टमा जहाँ जाँदाखेरि पनि ऊ रोइसकेपछि म आफूलाई नै आँसु झरिरहेछ, म पनि आमा हो। त्यसकारण तपाईँले यो गरिबको यो आमाको आँसु कसरी हुन्छ, तपाईँ कारबाहीको दायरामा त तपाईँ त्यतिकै पनि तपाईँले गल्ती गरेको रहेछ भनेदेखि तपाईँ गइहाल्छ, होइन रहेछ भने त्यस्तो गरेर तपाईँलाई सिक्नुलाई अर्काको बच्चा तपाईँलाई त्यहाँ बचाउनु लगेर गएको थियो, मसान घाटमा लगेको थिएन, हस्पिटलमा लगेको थियो कि हामीले। त्यसकारण सेतो कोटको तपाईँ इज्जत राख्नु होला, म यही नै भन्न चाहेँ। धन्यवाद।
जस्तो तपाईँहरूको हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले गर्दा तपाईँको छोराको मृत्यु भयो,
हजुर,
त्यसलाई पुष्टि गर्ने आधारहरू चाहिँ के छन् त? कसरी डाक्टरले नै मारेको हो, हस्पिटलको लापरवाहीले गर्दा नै तपाईँको छोराको चाहिँ मृत्यु भएको हो भन्ने आधारहरू चाहिँ के छन्? कसरी तपाईँले त्यस्ता खालका आशंकाहरू पैदा भयो?
मेरो बच्चा त अब ज्वरो मात्रै आएको थियो नि त सर। अब केही अब रोग थियो, मेरो बच्चालाई रोग थियो भने त अब दिउँसो भिडियो एक्सरे गरिएको छ नि त। त्यो एक्सरे गर्दाखेरि रोग देखिन पर्ने हो, डक्टरले भन्न पर्ने हो नि त, यस्तो रोग छ यस्तो गर्नुपर्छ भन्न पर्थ्यो नि त, भनिएको छैन नि त। भिडियो एक्सरे गरेपछि रोग देखाइएको छैन नि त। त्यही भएर जबरजस्ती यो भेन्टिलेसनमा जबरजस्ती किन हालियो? यो जबरजस्ती हालेर नै मेरो छोरालाई मारिदिएको हो। सबै नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनीले सबै मेरै आफ्नै भाइ बहिनी, आफ्नै छोराछोरी, आफ्नै नाति नातिना सम्झेर मेरो छोराको न्यायको लागि सबैले साथ दिएर मेरो छोराको लागि न्याय दिनु होला भनेर म यहाँसम्म आएको छु। जसरी हुन्छ सबै बुद्ध शान्ति नेपाल र सबै दाजुभाइ दिदीबहिनी सबैले मेरो छोराको न्यायको लागि साथ दिनुहोस्, यही नै भन्न चाहन्छु मैले। जसरी हुन्छ मेरो छोराको लागि न्याय दिनुहोस्। म यत्तिकै बोलेको छैन, मेरो बच्चाको विषयले गर्दा मेरो म भतभती छाती पोलेको छ कि म बस्न सकेको छैन कि बरु खाना बरु चाहिएन कि मलाई, मेरो बच्चाको न्याय चाहिएको छ मलाई। जसरी हुन्छ मेरो बच्चाको न्याय दिलाइदिनुहोस्। खाना बरु चाहिएन मलाई, पानी खाएर बस्छु कि बरु।
जसरी हुन्छ मेरो बच्चाको न्याय दिलाइदिनुहोस्। मेरो बच्चालाई जसरी मारेको छ नि त अपराधीलाई त्यसरी नै मारियोस् के। मेरो बच्चालाई जसरी बिचक बनाएको छ नि त अहिले बिमारी भयो, यस्तो बिमार थियो भनेर किन भनेन? अहिले त जसरी पनि म गरिब भएर मैले बचाउन नसके पनि त सहयोग मागेर नि बचिरहेको थिएँ कि नि त। किन त्यो पापीले किन त्यस्तो सोचेन? रोग थियो भने किन रोग देखाएन? तपाईँको बच्चाले यस्तो रोग थियो, यति पैसा चाहिन्छ भनेको भयो नि त मैले अवसर नभए पनि त अरू सब भिख मागेर भने बचाउँथ्यो होला नि त मेरो बच्चालाई। मेरो बच्चालाई यति बिजोग पारे कि ज्वरो मात्रै आएको बच्चालाई नभएको बेलुका जबरजस्ती किन हाल्यो कि मेरो बच्चालाई? जबरजस्ती किन हालियो? यहीको न्याय चाहियो कि मलाई। यो जबरजस्ती हालेर किन मारे मेरो बच्चालाई? यही खोजेको छु मैले, सत्य असत्य यही खोजेको छु। जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो।
यो घटना भएको कति दिन भयो?
मेरो
कहिलेको घटना हो?
साउनको 8 गते दिउँसो लगेको 8 गते राति हो सर।
साउनको 8 गते, त्यही दिनै
हजुर, त्यही दिन लगेको दिनभरि खेलेछ कि मेरो बच्चा। लैदेखिबाट नहिलेको भयो नि त, सिरियस भएको भयो नि त, चित्त बुझ्छ नि त। लएर दिनभरि खेलेछ नि त, दिनभरि मोबाइल हेरेर बसेछ। उता
दिनभरि खेलेको, बेलुका के भयो?
भेन्टिलेसनमा जबरजस्ती हालिदियो नि त, जबरजस्ती हालेर मारिदियो नि त,
9 गते के थियो? 9 गतेको अवस्था।
राति नै मारिदियो नि त। त्यो 8 बजी 8 गते राति नै मारिदियो कि 3:30 बजीतिर मारिदियो उसले जबरजस्ती भेन्टिलेसनमा हालेर अन्तिममा कपडाले मुख ढाकेर त्यो त बिजोग बनाएर मारिदिएको छ कि मेरो बच्चालाई।
3:30 बजी बिहान मारिदियो।
जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो कि मेरो बच्चालाई जसरी बिजोग पारेर मारेको छ नि त्यसलाई त्यसरी नै बिजोग पारेर मारोस् कि मारुन् कि।
तपाईँको छोराको मृत्यु भयो, त्यसपछि तपाईँको छोराको शव तपाईँहरूले परिवारले स्वीकार गरेर अन्त्येष्टि भएको अवस्था हो वा होइन?
हामीले उस दिए थिएन, मारेर पनि उसले के झिक्नको लागि के उसले के सिकेर के झिक्नको लागि उसले दिएको थिएन। हामीले जबरजस्ती झिक्यौँ ल र तल के झिक्न लागेको थियो नि त, उसले त झिक्नको लागि त गऱ्यो त नि।
के झिक्ने भन्नाले?
अब उसले त डेट भएपछि पनि म बितिसकेपछि नि उसले झिक्न दिएको थिएन कि उसले
ए
तपाईँहरू बाहिर जानुहोस्, हामी एकैछिनपछि निकालिदिन्छौँ भनेको थियो।
एकछिनपछि निकाल्छु भनेर निकाल्न दिएको थिएन। पछि हामीले जबरजस्ती लिएर तल झऱ्यौँ। तल झर्दाखेरि एकैचोटि पुलिस बोलाएर आयो कि त्यो शङ्कर पौडेल,
को हो शङ्कर पौडेल भनेको?
आफ्नो डर भएर त होला नि।
त्यही डक्टर हो, त्यहीँको ठुलो
कि
अन्नपूर्ण हस्पिटलको।
डक्टर, त्यही डक्टर हो।
हस्पिटलको एमडी हो।
रातभरि आएकै छैन कि ऊ भेन्टिलेसनमा जबरजस्ती हालेर मार्न सिकायो र रातभरि आएकै छैन कि त्यो डक्टर। अहिले अब उसलाई न्याय चाहिएको छ कि अरे के त्यसलाई अन्यायमा परेको थियो त अहिले यत्रो एक महिना साथ त्यो न्याय खोज्न किन हिँडेन त? त्यसलाई अन्याय परेरहेछ त, किन न्याय खोज्न हिँडेन? अहिले म हिँडेको देखेपछि, अहिले म बोलेको सुनेपछि बल्ल त्यसलाई न्याय चाहियो अरे त्यो अपराधीलाई,
किन उहाँको बदनाम भयो भनेर हो डक्टरको, हस्पिटलको?
त्यो अपराधीलाई त्यो अन्यायमा परेर रहेछ त त्यसलाई इन्ताको साथ किन न्याय चाहिएन त्यो अपराधीलाई? अहिले म मेरो बच्चाको न्याय खोज्न हिँड्दा बल्ल उसलाई न्याय चाहिएको त्यो अपराधीलाई। अझ माओवादी अरे, माओवादी भनेर को लेखेर माओवादी भनेको के हो, के कारणले माओवादी भन्यो, किन भन्यो, कसरी भन्यो, त्यो प्रष्ट पारे हुन्छ। त्यो प्रष्ट बुझ्न चाहन्छु कि म के कारणले भन्यो कि माओवादी को त्यसको को गएको थियो त्यसलाई माओवादी भनेर गएको थियो कि त्यसलाई के भनेर गएको थियो र माओवादी भने कि त्यसले बच्ने उपाय उस हस्पिटलको आफूले बच्चालाई ऊ सिरियस थियो भन्थ्यो, सिरियस भएदेखि त्यो बेला यस्तो बिमार थियो भनेर किन बिमार देखाउन सकेन के?
बस्नेलाई के के भनेछ भनेछ। सिरियस बिरामीहरूलाई जम्मा 3 चोटि मात्रै आएको छ त्यो, एकैछिन एकैछिन मात्रै।
सिरियस बिमार थियो भने किन रातभरि चेक गर्न आएन त? रातभरि किन चेक गर्न आएनस् मेरो बच्चालाई? सिरियस बिमारी छ भने नि किन रातभरि चेक गर्न आएनस् मेरो बच्चालाई? त घर बसेर मेरो बच्चालाई चेक गरिस् त घरमा बस्ने त्यहाँबाट सिरियस थियो बच्चा भनेर भन्न पाउँछस् मेरो बच्चालाई मारेर?
कि हामीले सक्दैनौँ
त अपराधी, त ज्यान मारा होस् के ज्यान मारा। त घर बसेर त रातभरि घर घर बस्ने त्यहाँबाट बच्चा सिरियस थियो अरे, सिरियस बच्चा थियो भने त्यहाँ रातभरि मेरो बच्चालाई हेरेर किन बसेनस् त?
कि अरू हस्पिटलमा किन लैजानु भनेन।
किन राखिस् त? भरण गरेर किन राखिस् त तैँले? त अपराधी,
त मेरो बच्चालाई जसरी मारेछ नि तँलाई त्यसरी नै मारुन् के, सबै जनता मिलेर तँलाई त्यसरी नै मारुन्, तेरो हस्पिटल बन्द गरून् के। तँ अपराधी पापी, मेरो बच्चालाई मारेको 15 दिन नहुँदै तैँले गोर्खाको नि मारेछस् नि अपराधी, तैँले त थाहा नपाइकन कति मारेछस् मारेछस्। यही भन्न चाहन्छु, जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो। मेरो बच्चालाई जसरी बिजोको बनाएर मारेको छ नि त्यसलाई त्यसरी नै बिजोको बनाएर मारुन् र जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो।
तपाईँहरूले हस्पिटलले वार्ताको लागि सरसल्लाहको लागि बोलाएको छ कि छैन?
बोलाएको छैन त्यो अपराधीले, के बोलाउँछ त्यो अपराधीले?
के भन्दो रहेछ तपाईँहरूले? केही भन्नु भएन उहाँहरूले?
त्यो अपराधीले हाम्रो टोल छिमेकी भएर गएको हो, जाँदाखेरिमा झन् अपराधी त्यो बच्चा अहिले हजुरले नि हेर्न सक्नुहुन्छ, हेर्दाखेरि त मर्न छटपटेको भन्छ। त्यो अपराधी त्यो मान्छेको उस भए पो त नि त्यो अपराधी जे पनि बोल्छ। त्यो अपराधी
अझै मोबाइलबाट बनाएको अरे त्यो भिडियो चाहिँ, खेलेको भिडियो चाहिँ अझै बनाएको अरे त्यस्तो।
मोबाइलबाट बनाएको भन्छ। त्यो अपराधी त्यो पापी हो क्या, ज्यान मारिरहेको त पचेको, ज्यान मारी मारी पचेको।
जस्तो तपाईँ अब दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ तपाईँहरूको परिवार होइन, अब तपाईँहरूले चाहिँ अब सरकारले के गरे जस्तो लाग्छ?
हजुर।
सम्बन्धित निकायले अब नेपालमा अब तपाईँहरूले उजुर बाजुर के गर्नुभएको छ या छैन? कसरी तपाईँहरू अब अघि बढ्नुहुन्छ?
उजुरी त हामी अब पोखरामा गयौँ, चौकीमा जाँदाखेरिमा दुई ठाउँमा उजुरी
लिनै मानेन उजुरी।
लिन मानेको छैन, मानेन।
दर्ता गर्न मानेन प्रहरीले? किन दर्ता गर्न नमानेको अरे प्रहरीले?
त्यही खै अब उसले अब के के मिलाएछ, उसले के के मिलाएछ
मिलायो होला नि त त्यो शङ्कर पौडेलले। अब
कि तपाईँहरूले प्रमाण पुर्याउन सक्नु भएन र दर्ता भएन? के भन्छ?
प्रमाणहरू त भिडियोहरू त हेर्नै खोजेनन् कि पुलिसहरूले त, त्यस्तो भिडियोहरू हेर्नै पत्रहरू के पढ्नै खोजेनन्।
ए
थाहा छ।
भनेपछि तपाईँहरूको आवाज, तपाईँहरूको केही समस्या उहाँहरूले सुन्नु भएन, गुनासो लिनु भएन,
हजुर। अब उसले त अब के के गरेछ,
के भन्छन् प्रहरीले?
मिलायो होला नि त अब पोखराकै भसी।
के के गरेछ अब उसले अब थाहा छैन सर हामीलाई। अब
ए
हामी केही थाहा छैन, अब अहिलेसम्म यस्तो परेको थिएन। अब हामी त बच्चा बचाउन भनेर गएको हो नि त, त्यो मार्ला भनेर गएको होइन नि त। त्यसको हस्पिटलमा मार्छ भन्ने थाहा पाए त को जान्थ्यो त नि त अपराधीको हस्पिटलमा, को जान्थ्यो त ज्यान मारेको हस्पिटलमा को जान्थ्यो त नि। अहिले त
होइन, अब कहिलेकाहीँ डाक्टरको उपचारको क्रमले मान्छेहरूको मृत्यु हुनसक्छ होइन, विभिन्न
हुन्छ
उपचार गर्ने भए त
भवितव्यहरू।
थाहा छ,
रातभरि बस्थ्यो होला नि त त्यो।
हजुर।
रातभरि बस्न पर्ने हो नि त बच्चासँग। भेन्टिलेसनमा हालेपछि त रातभरि बच्चालाई एकछिन डक्टरले नछोड्ने,
कि त्यस्तो भेन्टिलेसनमा हालेपछि सिपिआर न इलेक्ट्रिक सक ट्रिटमेन्ट दिन पर्ने हो, त्यस्तो केही गरिएन।
ए
सिधै त्यो अक्सिजन दिन पनि मृत्यु भइसकेपछि अक्सिजन दिनु न भन्दाखेरि नि दिनै खोजेन।
त्यो उसो गर्दा त्यो मुख छाप ऊ मुख ढाकिदिएपछि, कपडाले मुख ढाकिदिएपछि पनि
केही सिधै गर्नु न, के गर्नु न, बचाउनु न भन्दाखेरि नि केही गर्न खोजेन कि सिधै मऱ्यो भन्यो।
भनेपछि हस्पिटलबाट चरम लापरवाही भयो
सिधै लापरवाही होइन,
लापरवाही नै
उपचारको क्रममा,
मारेकै हो,
मा।
त्यस कारणले तपाईँहरूको मान्छेको मृत्यु भयो,
सब
हजुर।
अझ भनौँ बालकको मृत्यु भयो।
डाइरेक्ट उसले मारेको, जानी जानी मारेकै हो, मारेकै हो, उसले मारेकै हो।
मारेकै हो। त्यसलाई सिकाउनलाई मारेकै हो त्यो नौसेखा के कसलाई हो, दिलीप मण्डल
हामी जुन ठाउँमा गएर पनि जे जहाँ गएर पनि हामी यो भन्न सक्छौँ क्या, मेरो बच्चालाई मारेकै हो।
तपाईँहरू के पेसा व्यवसाय के गर्नुहुन्छ?
व्यवसाय म त पहिला चाहिँ अब उसो मेरो बच्चा यस्तो झोलाहरू बुन्ने थिएँ, बुन्थेँ।
हजुर।
अब बच्चा पेटमा आयो, पेटमा आएर त्यहाँबाट सुत्केरी भएर बसेँ, अहिले यत्तिकै बस्छु। त्यहाँबाट श्रीमान चाहिँ साङ्ग्रिला उस
श्रीमान के गर्नुहुन्छ?
साङ्ग्रिला ब्याङ्कमा सेक्युरिटी गार्ड हो।
सिरीघाट हो।
साङ्ग्रिला बैङ्कमा।
हजुर।
हजुर, ठिकै छ। अब अन्त्य हामी तपाईँसँगको यो कुराकानीको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जसरी हुन्छ मेरो बच्चाको लागि, जसरी हुन्छ मेरो बच्चाको लागि न्याय दिलाइदिनुहोस्, यही भन्न चाहन्छु म। जसरी हुन्छ यो शङ्कर पौडेल र यस दिलीप मण्डललाई जन्म कैद हुनपर्छ के, जन्म कैद हुनपर्छ।
र त्यसले सजाय पाओस् के दिलीप मण्डलले।
उसलाई भएन भने यसलाई यिनीहरूलाई मारिन पर्छ के। मेरो बच्चालाई मारेछ भने यिनीहरूलाई मार्न हुन्छ के,
होइन, नेपालमा त मृत्युदण्ड कानुन छैन नि त, कसरी मारिन्छ त?
छैन भने पनि उस गल्ती गर्नेलाई त मारे पनि केही नै हुन्न के,
नयाँ कानुन बनाएर मार्नुपर्ने हो।
हुन्छ, यही बनाए पनि हुन्छ। म त यही भन्न चाहन्छु कि जसरी हुन्छ मेरो बच्चालाई मार्न हुन्छ भने यसलाई पनि मार्न हुन्छ के, यही भन्न चाहन्छु।
हजुर। हस्, तपाईँहरूको जुन खालको घटनाहरू भएको छ होइन, जुन खालको घटनाक्रम घटेको छ त्यसमा उचित छानबिन भएर सत्य तथ्य उजागर होस्, यही भन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
रिपोर्टमा चाहिँ बिहान होइन त्यो क्यामेरामा,
त्यहीँ बस्न, भुइँमा बस, भुइँमा तिमीले भनिरह।
ल ल ल,
अनि यो रिपोर्टमा क्या यो बिहान मृत्यु भएको अनि यहाँ चाहिँ बेलुका भएको लेखेको छ कि रिपोर्टमा धरी लापरवाही गरेछ यिनीहरूले। सबै नौसेखियाहरू राख्दो रहेछ कि यो हस्पिटलमा।
रिपोर्टमा गलत लेखाएको छ,
लेख्ने मान्छे नि नौसेखिया, डक्टरहरू नि नौसेखिया रहेछ कि सबै। यसमा सबै नयाँ भर्खरै नयाँ बनेको हस्पिटल रहेछ यो।
स्वीकार हो।
त्यो भएर ठुलो डक्टरलाई झार्न नसक्ने, त्यो भएर भर्खरै नयाँ नयाँहरूलाई सिकाउने बनाउँदो सिकाउने हस्पिटल रहेछ कि यो। यसरी नै मार्दो रहेछ मान्छेहरूलाई चाहिँ।
के के रिपोर्ट छ त्यो फाइलमा?
यसमा कार्डियोपल्मोनरी अरेस्ट भनेर लेखेछ, त्यो पनि हो कि होइन अब आफ्नै अनुसार लेखेर होला त्यसले आफ्नै हस्पिटल बसी। अनि चाहिँ यसको चाहिँ यो रोगको अनुसार पनि उस ट्रिटमेन्ट गरेको छैन कि। यसको रोगको अनुसार चाहिँ सिपिआर र त्यो इलेक्ट्रिक सर्ट ट्रिटमेन्ट गर्न पर्ने रहेछ, आइरनहरू त्यो के जस्तोले गर्ने त्यो छाती त्यस्तो नि केही गरिएन कि। हार्टबिट रोकेपछि त्यस्तो गर्नुपर्छ नि त, त्यस्तो केही गरिएन। त्यो नजानेको भएर त होला नि त्यस्तो नौसिखिया डक्टरहरू। त्यही भएर यिनीहरूलाई सजाय होस् कि, यस्तो सर्टिफिकेट किनेर बनेका डक्टरहरूलाई यिनीहरूलाई सजाय होस् कि, यो सर्टिफिकेट किनेका डक्टरहरू।
अब यहाँ यो रोग यसरी यहाँ लेखे नि, हामीलाई किन भनेन त नि, हामीलाई किन भनेन? यहाँ चाहिँ यस्तो रोग छ भनेर देखाउने, त्यो रोग चाहिँ हामीलाई यस्तो थियो भनेर भनेको छैन नि त,
तपाईँको बच्चा मृत्यु हुनुभन्दा अगाडि तपाईँहरूले केही भनेन?
केही भने छैन, केही भने यो रोग देखाइएकै छैन क्या, दिनभरि रोगै देखाइए होइन।
केही भनेको छैन।
मेरो श्रीमान डाइरेक्ट बेलुका आएपछि अब के रोग देखाएको छ मेरो श्रीमानलाई यहाँ?
अब त्यसलाई अब सिकाउन थियो, अब के के भनेर मिलायो होला नि त, आफ्नै हस्पिटल भएपछि अब जे पनि मिलाउँछ नि त त्यसले।
को साउनै आफै हो र?
त्यो एमडी हो नि त त्यो हस्पिटलको, त्यो शङ्कर पौडेल,
म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक।
आफ्नै हस्पिटल भएपछि अब मिलायो होला नि त त्यसले के के अब आफ्नै अनुसार आफ्नै सुर अनुसार बनाउँछ। यस्तै सिरियस अरे, सिरियस भनेपछि चाहिँ जम्मा तिनचोटि मात्रै आएको छ, एकैछिन एकैछिन। अनि त्यो दिलीप मण्डल चाहिँ त्यो पनि तिनचोटि नै आएको छ होला, थोरै एकैछिन हेरे जस्तो गर्ने अनि चाहिँ गइहाल्ने आफ्नै धुनमा। त्यसरी लापरवाही गरेछ। यसरी यसरी नजाने भएपछि त अरू हस्पिटलमा लैजानु भनेर भन्न पर्थ्यो नि त, अरू हस्पिटलमा पनि लैजाने भनेकै छैन, यत्तिकै मारेछ त्यो।
होइन बिमार यहाँ यस्तो रोग लेखेपछि त, यहाँ यस्तो रोग लेखेपछि त भन्न पर्थ्यो नि त हामीलाई, आफूले सकेदेखि गर्नु पर्थ्यो, नत्र भने यस्तो ऊ रहेछ, यस्तो बिमार रहेछ, हामी सकिन्न भनेर रिफर गर्न पर्थ्यो, नत्र भने यति पैसा चाहिन्छ भने पनि त हामीसँग नभए पनि त हामी त ऋण खोजेर भए नि लगेर गर्थ्यौँ नि त आफ्नो बच्चालाई त, लिएर गर्थ्यौँ।
अरू हस्पिटलमा पठाउन पर्ने हो। त्यहाँ पोखरामा हस्पिटलको कमी थिएन कि, अरू हस्पिटलमा नि लैजानु भन्न मिल्थ्यो, नत्र काठमाडौँ लैजाने भन्न पर्थ्यो।
नत्र भने अब आफूसँग भएको पैसाले नपुगे पनि त सहयोग माग्थ्यौँ नि त, मेरो बच्चालाई जसरी भयो नि त बचाउँथ्यौँ नि त, किन त्यस्तो गरेन के यसले, किन गरेन? जसरी हुन्छ मेरो बच्चाको न्याय चाहियो कि, जे हुन्छ हामी जे हुन्छ नाखा कानाको जे भयो नि बेचेर भयो नि हाम्रो उपचार गर्थ्यौँ नि त।
मोबाइलमा भिडियो देखाउ न, भिडियो।
अझै बिहान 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 चाहिँ अझै मृत्यु भइसकेपछि चाहिँ झगडा गर्न आएको, अझै सम्झना आउने साटो झगडा गर्न आएको सिधै।
भएर पैसा दिएन भन्दै
जम्मा 5जना मात्रै मान्छे थियौँ हामी, त्यतिलाई चाहिँ पुलिस बोलाएर आएको, 2-3 गाडी पुलिस बोलाएको।
पैसा
अझै आफू डरायो होला नि त, आफ्नो उस गल्ती भएछ नि त, त्यही भएर गल्ती लुकाउनलाई।
त गल्ती गरे नि त उसले, गल्ती भएको भएर पुलिस बोलाएर लिएर आएको अपराधी, ज्यान मारा, ज्यान मारा अपराधी।
यहीँ छ भिडियो,
हो त्यो देखाउ।
अहिले फेरि न्याय चाहियो अरे त्यो अपराधीलाई, यिनीहरूको साथ त्यसलाई उसो अन्यायमा परेको रहेछ, किन न्याय चाहिएन यत्रो
उसलाई चाहिँ
यहीँ चाहिँ यस्तो
यत्रो?
किन न्याय छ?
खेलिरहेको थियो, यस्तो
तपाईँहरूले पीडित बनाएको?
अहिले चाहिँ अब ऊ अन्यायमा परेर रहेछ, किन न्याय यत्रो एक महिना हुँदा किन न्याय चाहिएन तँलाई?
खेलिराखेको बच्चालाई चाहिँ मिलाएको अरे, बनाएको अरे यस्तो भिडियो चाहिँ आत्तिको अरे यत्तिकै।
अहिले बल्ल चाहियो हामीलाई न्याय खोज्दै हिँडेपछि बल्ल तँलाई उसो गल्ती गरेको भएर तँलाई उस न्याय चाहियो है, डर गल्ती गरेको भएर कतिजनालाई मारेर गोर्खाको अस्ति भर्खर मारेस्, थाहा नपाइकन कति मारिस मारी, तँ अपराधी, तँ ज्यान मारै होस्, यो शब्दले म जेल जान पऱ्यो नि जान्छु कि बरु।
अझै कतिजनालाई माऱ्यो होला, अझै मारेर फकाउँदै बस्यो होला।
मेरो बच्चालाई मारेको छ नि त, मेरो बच्चालाई मार्न हुन्छ भने यो शब्दले उसो जान पर्छ भने पनि जान्छु कि अपराधी, ज्यान मारा अपराधी, तँलाई त्यसरी नै मारुन् के, जम्मै जनता मिलेर तँलाई मेरो बच्चालाई मुखा के के उनीहरू मारेछस् नि, तँलाई त्यसरी नै मार्न परोस्, तँलाई त्यसरी नै मुखा चक्कु उनी उनी मार्न परोस् अपराधी, ज्यान मारा।
तपाईँले त्यसरी गाली गरेर भन्दा पनि तपाईँहरूले उहाँलाई चाहिँ यसो मुद्दा हाल्ने, छानबिन गर्ने।
गर्ने हो, म त मनको शान्ति एकछिन भयो भने शान्त गर्छु कि मेरो बच्चालाई त बिजोग बनाएको छ के,
गर्ने हो
हजुर,
जसरी हुन्छ मेरो बच्चालाई त मुखा के के उनी उनी मारेको छ, उसले त डाइरेक्ट उनी उनी मुखा के के उनी उनी डाइरेक्ट देखाएरै मारे नि त। हामीले त बरु मुखले मात्रै भनेछौँ नि त, उसलाई केही गर्न गइएको छैन नि त, उसले त देखि देखि मारेको छ नि त। मेरो बच्चा दिनभरि खेलेको बच्चालाई मारेको छ, के के उनेर के के हालेर बेहोस हुने दबाई हाली हाली कपडाले मुख ढाकी ढाकी मारेको छ नि त मेरो बच्चालाई त।
त्यस्तो खेलिराखेको बच्चालाई चाहिँ मारेर।
मेरो बच्चाको बिजोग त मैले देखेको छु नि त, त्यही भएर जसरी मेरो बच्चाको बिजोग मैले हेर्न सकिनँ कि मेरो त बत्ती छाती पोलेछ, बरु मर्न सक्ने बाँच्न नसक्ने भएछ मलाई त। यहाँ उस मरौँ कि बाँचौँ भएछ नि त। मेरो बच्चाको कति हाँर हुँ खेल्ने बच्चाको कति याद आएको छ नि त। यो अपराधीलाई पो त्यसको बच्चा मारेर सिकेको भए सिकाएको भए हुन्थेन, मेरो बच्चा मारेर किन सिकायो? तेरो बच्चा मारेर सिकाएकै अपराधी, तँलाई पैसाको माया छ नि त, पैसा कमाउनु छ नि त, तेरो बच्चा मारेर सिकाएकै, मेरो बच्चा मारेर सिकाउन पाउँदैनस् अपराधी, तँलाई जसरी त्यही सिकाएको छ।
डक्टरलाई सिकाइरहेछ, सिकारु डक्टरहरू छ। तपाईँको बच्चालाई चाहिँ
ठुलो डक्टरलाई धान्नै नसक्ने, त्यो भएर नौसिखे डक्टरहरू राख्दो रहेछ कि त्यो हस्पिटलमा।
त्यसै गरे यो अपराधीले
अनि जसलाई पनि उस भर्ना गर्न परेपछि चाहिँ खालि जसलाई नि आइसियुमा राख्न पर्ने, आइसियुमा राख्ने।
आइसीमा अरे उसले आइसीमा राखेपछि त अब बाहिरबाट बुझ्ने मान्छेले त कहाँ राखेको थियो भन्दाखेरि बच्चालाई आइसियुमा, ऊ सिरियस बच्चालाई नि टाठो बच्चालाई नि जस्तो मान्छेलाई नि आइसियुमा राख्दो रहेछ यो अपराधीले।
सिरियस हो नि बुझाउनलाई,
त्यसो आइसियुमा राख्ने, त्यहाँबाट उसलाई सिकाउने, मान्छेलाई मार्ने,
अरूलाई सिकाउने, अनि चाहिँ केही भयो भने चाहिँ आइसियुमा राखेको थियो कि सिरियस थियो मऱ्यो भनिदिने, अनि चाहिँ यत्तिकै ढाँट्ने, बाहना पार्ने, आफूले बाँच्ने, अरूबाट चाहिँ कति पैसा खाएर सिकाउने।
त्यो बाहना पार्नलाई आइसियुमा राखेछ अपराधी। जब त्यसो गरे यो चाहिँ हस्पिटलमा सरकारको ध्यान जाओस् र जम्मै छानबिन होस् के, जम्मै यो उसको डक्टर नर्सहरूको जम्मै यो सिरगारहरूको जम्मैको मोबाइलहरू चेक गरियोस् र यो उसहरू मेसिनहरूको पनि जम्मै चेक होस् के। त्यहाँको अपराधीहरू त नभएको नभएको कुरा बोल्छ।
मेसिनहरू नै सबै बिग्रेकै छ त्यसको,
यो अपराधीहरू त ज्यान मारिहाल्छ, अर्कालाई ज्यान मारिहाल्छ, त्यहाँबाट होइन होइन भनेर ढाँटेर उल्टा र पुल्टा कागज बनाउँछ।
आफू बाँच्ने मात्रै उपाय गर्ने कि यत्तिकै।
तपाईँहरूको जुन भनाइअनुसार चाहिँ केही सामान्य बिरामी भएको मान्छेहरूलाई, नर्मल मान्छेलाई पनि, केही ज्वरो आएको मान्छेलाई पनि प्रयोग गरेर त्यहाँ चाहिँ डक्टरहरूले चाहिँ सिकिरहेको हुन्छन्। तपाईँहरूको चाहिँ एउटा प्रयोगशाला जस्तो।
त्यसै गरिरहेछ कि उसले त बाना पार्छ, कुनलाई आइसियुमा राख्छ, भर्ना गरेपछि जस्तो बिमारी पनि आइसियुमा राख्छ, उसले अब कुनलाई सिकाउन छ नि त, त्यही तरिकाले दिनभरि कागज बनाउँछ, त्यहाँबाट बेलुका त्यसलाई फ्याट्ट मारिदिन्छ।
एउटा सानो रोग आएको छ, के के आएको छ भनेर यत्तिकै ढाँट्ने कि,
अब उस बुझ्नेले पो बुझ्छ त नि, बुझ्नेले पो यसले उस बुझ्छ त, नबुझ्ने त त्यसै हिँडेका नि त थाहा नपाएर। अब कानुनमा के गर्ने कसो गर्ने कोहीलाई त थाहा पनि त छैन नि त।
कोहीले चाहिँ पैसा दिएर फकाएर बस्छ।
कोहीलाई चाहिँ पैसा दिएर उ गर्छ, कतिको त्यो कमेटीमा पनि त्यही आएको छ त। उस एउटा बच्चा यस्तै गरेर उस आमालाई उल्टो थर्काएर पठायो डक्टरले भनेर कमेन्ट आएको त नभइकन भन्छ त।
कुन हस्पिटलको? यही हस्पिटल हो,
यही हस्पिटल हो,
अन्नपूर्ण हस्पिटलकै हो।
अन्नपूर्ण अस्पताल पोखरा।
अन्नपूर्ण हस्पिटल।
त्यही डक्टर त्यो शङ्कर पौडेलले भने गरेको अरे त्यस्तो हात लगाएको भनेर कमेन्टै आएको छ आमाको लागि।
हजुर, त्यही भरे त आएको छ त नि यही।
ल हुन्छ, हस्, धन्यवाद।
हस्।